ए लागा तिम्रो गाडी हेर। ओइ चिप्लिन्छ के। पहिलो डाइभर्सन गाइज है, यो भएको पसल नजानी भयो। इधर उधर नहीं देखता है यार, झ्याम झ्याम मारता है। के हो तिमीहरू कार्तिक सकिने लाएर नि त्यसको लेभलमा जान्छ गाइज बाटो। यो नाला छ नि होइन यार, धुलोले रातो जो छ के बाँदरको चाक के।
7 बज्न 5 मिनट छ गाइज है। म उठेर ब्रस स्रस गरेँ, मुखसुख धोएर चिया सिया पिएर ट्याक्क रेडी भएको। आज बुटोलसम्म पुग्ने काम छ गाइज। अनि त्योभन्दा पहिला मैले यहाँ घरबाट भ्लग किन सुरु गरेको भन्दाखेरि गाइज, मैले गोप्रो बेचिदिने भनेको हो। यो गोप्रो हिरो 7 हो मेरो चाहिँ है। यो गोप्रो चाहिन्छ भने चाहिँ टक्क लाएर मलाई म्यासेज गर्न सक्नुहुन्छ होइन, टिकटकमा है। म ट्याक्क मेरो टिकटकको के भन्छ लिङ्क पनि राख्छु कि डिस्क्रिप्सनमा। अरू भने त्यही हो गाइज, रुम डाङडाङ डुङडुङ छ, त्यस्तै हो। मैले हेलमेट सेलमेट माउन्ट राखेर रेडी बनाइसकेको छु है। अब जानुपर्ने हुन्छ सत्तलार। केही छैन अरू भनेको त्यहाँ बुटोल भन्नाले बेलबाससम्म जाने काम हो। अर्जुन दाइ र म जाने हो। आजै हो बिहान बिहान उठेको, यस्तो चिसो हुने रहेछ। मैले त भित्रबाट सर्ट लगाइदिएर फेरि यो हुडी लगाइदिएको। हुडी भन्न आउँछ यार, यसलाई के भन्छ यार, स्वेटर टाइपको के। लगाइ अरू भनेको केही छैन है। त्यही हो, हिरो 7 चाहिन्छ भने ट्याक्क लाएर मलाई म्यासेज गरौँ है, कसलाई चाहिन्छ। एउटा ब्याट्री दिन्छु, ट्राइपोड दिन्छु, अनि एउटा कभर पनि दिन्छु, त्यो बाहिरको जुन केस हुन्छ त्यो, अनि एउटा ओरिजिनल डाटा केबल है त। ल
सो हेलो एन्ड नमस्ते एभ्रिवान, नयाँ दिन नयाँ कहानी, welcome back to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। मलाई हल्का चिसो लागे जस्तो भइरहेछ गाइस, फेरि बिहान बिहान चाहिँ हिँड्न पऱ्यो क्या। घाम आइसक्यो, घाम आइसक्यो, घाम आइसक्यो। जय सूर्य भगवान। टक्क लाएर दाइलाई रिसिभ हानौँ, त्यसपछि गइदिनु पर्ने हुन्छ। तेल पनि हाल्नुपर्ने छ होला, तेल अहिले बाटोतिर हाल्नु पर्ला। ल गाइज, म दाइसँग भेट पनि भइसकेँ है। यहाँ मामाकोमा आएको थियौँ सानो काम परेर, अब हामी जानुपर्ने हुन्छ। अनि हाम्रो त के भन्ने, हाम्रै हो होइन, बोडगाउँमा प्रदर्शनी लाग्न लागेको चाहिँ यहीँनिर हो गाइज, के अरे मायादेवी रङ्गशाला। तपाईँहरू आउन सक्नुहुन्छ। अनि बुटोलदेखि यताको बाटो कस्तो भयो त्यो पनि तपाईँहरू आजको भ्लगमा हेर्न सक्नुहुन्छ है। सो गाइज, यो पुलको आयु अब धेरै छैन है, यो पुल ट्याक्क लाएर जान्छ, यतातिर नयाँ बनिरह, कतिचोटि देखाएँ मैले। तर यो पिल्लरहरू लगभग भयो होइन अर्जुन दाई। आशा गरौँ छिट्टै यो पुलमा हामी बाइक कुदाउन, गाडी कुदाउन पाइनेछ। चिसो चिसो हुने रहेछ गाइज बिहान त, थैतेरी। ओहो
अनि झड्का हान्छ त माथि सानो पार्ला जस्तो गरेर।
अलिक जाडो भयो यार,
छ नि तिमी हात नलाएर आयो त।
ग्लोभ्स लाएन क्या दाइ। यो 1300मा त यस्तो तान्छ कि गाइज है याम्तीले, यहाँ भिडियोमा भनेको दाइ, तपाईँ सिङ्गल बसे पनि डबल बसे पनि त्यस्तो फिलै हुन्न कि दुईजना बसेको जस्तो के।
डबल पछि झन् सही हुन्छ नि। के हुन्छ कि
यस्तो तान्छ गाइज, यस्तो तान्छ
मार्छ क्या मार्छ
बवाल। एकदम बिहान बिहान त हिँड्न नसक्ने रहेछ गाइज यार, यस्तो चिसो हुने रहेछ, कहाँदेखि लिएर आएको सब वाल लगाइरहेको छ गाइज, उहाँ उहाँसम्म वाल लगाइदिएको के। उहाँ देख्न सक्नुहुन्छ, उहाँ उहाँ पुगेछ। ओहो नि बरै, ओए बरै, ओए चिप्लिन्छ के। के अरे यो नालीको हो न दाइ, यो त उहिले लिएर राखेको। यो हाम्रो पहिलो डाइभर्सन गाइज है, यो बाको पसल नजानी भयो, बाको पसल नजानी भयो, अझै बसेको बुढा कहिले उठाउँछ। यो डाइभर्सन चाहिँ एकदम पहिला नै थियो गाइज, दसैँभन्दा नि पहिले थियो। यो त लगभग भइसक्यो।
सही हो ल, काम त भइरहेछ, त्यस काम भइरहेछ करे जाडो यार, थेत्तेरी। ल हामी रूपन्देहीमा प्रवेश गर्यो गाइज है, रूपन्देहीमा प्रवेश हान्यो। फेरि डाइभर्सन आयो गाइज। यहाँ त यस्तो साह्रो भएछ यो त के हो दाइ, यहाँ त हालेर रहेछ क्या अलकत्रा, अलकत्रा हालेको के हो र,
बिस्कुट हालेर थिचेको पनि
त्यही भएर यस्तो साह्रो। त्यसको लेभलमा जान्छ गाइज बाटो, यो नाला छ नि, अनि यो नालाको लेभलमा जान्छ।
तर उकालो हुन्छ
यो त भइसक्यो यार है, रेडी भइसक्यो। यो त यो रात चाके बाँदरको चाक त रातो है दाइ।
धुलोले।
दाइले धुलोले भन्नुहुन्छ, होइन यार धुलोले रातो चाहिँ छ के बाँदरको चाक के।
ए म त पात भन्दै थिएँ, पात भन्दै
सो अब हामी सालझन्डी आउन लाग्यो गाइज है। आजको भ्लगमा खासै त्यस्तो केही पनि थिएन, यहाँ बेलबाससम्म दाइ र मेरो काम थियो अनि त्यही भएर आएको। अनि अर्को भनेको त्यही हो, यो बाटोहरू यसो देखाऊँ तपाईँहरूलाई भनेर, जो यताको हुनुहुन्छ उहाँहरूलाई त थाहा छ, अलिक टाढाको हुन त कसले हेर्ला र मेरो, त्यही पनि हेऱ्यो भने यतैको पनि त यता नहिँडेको मान्छेहरू धेरै हुनसक्छ नि त। अनि यताको बाटोहरू के छ कस्तो छ म झ्याप देखाइदिन्छु तपाईँहरूलाई भनेर सो है। फर्किने बेलामा चाहिँ मैले गराउँदैन ब्लग, हेरौँ कहाँसम्म खिच्छु के के हुन्छ। यस्तो साह्रो त भएछ कि माकडक्स। हाम्रो पहिलाको जक्सन हो गाइज है, हामी बुटोल गएर आउने बेला खाजा खान जाने ठाउँ रेड मार्टिन, बहुत धेरै ठाउँ जक्सन बनायो यार। पहिला यति आइन्थेन अर्जुन दाईको पसल हुने बेलामा बुटोल, हप्तामा त एकचोटि त आउँथ्यो आउँथ्यो क्या, एकचोटि दुईचोटि, एकचोटि दुईचोटि। ल यहाँ पनि डाइभर्सन हालेछ गाइज, कति चेन्ज भइसकेछ, धेरै दिन भएको थियो यता नआएको यो वातावरण। ए बापा तेल त यहीँ छ यार, छ नि त यार। अँ 500को हालौँ न दाइ, अट्छ कि नै यार?
अट्दैन।
ए यहीँ छ तेल। के छ सालाजी बालसाल पालेर। ल गाइज हाम्रो एउटा काम भयो है, त्यो अर्जुन दाईको सालाजी त्यहाँ धान काट्न लाउनु भयो रहेछ, बोरा कम भयो भनेर बोरा ल्याइदिएको थियौँ हामीले। अनि च्याउ डल्ले च्याउ आयो, डल्ले च्याउ पनि ल्याइदिएको थियौँ। अब हामी बेलुवासम्म जान्छौँ अनि फर्किने हो, अरू भनेको त्यस्तो केही छैन गाइज। लाइफ भनेको यति बिजी छ कि कुरो नगरौँ। अब झन् बिजी हो क्या, अब झन् बिजी। आज दाइ जानुहुन्छ काठमाडौँ। लाकाको छोटा हात्ती। ए लाका तिम्रो गाडी हेर, के हो तिमीहरू कार्तिक सकिने लाएर नि।
वर्षले आउने आउँछ, छुट्ने छुट्छ, बाटो हिँड्ने भन्छ
अँ बाटो वहाँसम्म पुग्ने भयो क्या गाइज, हेर्नु
घरमा सब डुङ्गे तल
घर त सब डाउन हुने भयो। बहुत धेरै डाइभर्सन छ गाइज।
तिम्रै छ होइन।
अँ हिँड्नै झ्याउ लाग्ने यार गाइज अहिले त, काम परेपछि फेरि आउनै पर्ने है, दिमाग खराब हुन्छ यस्तो बाटो हिँड्दाखेरि। सेतो जुत्ता लाएर आएछ फेरि आज प्रसङ्ग भ्लग्सले। आज कन्भर्स छैन है गाइज, स्पोर्ट्स सुजमा हो। सोरौली आयो गाइज यार बल्ल हामी। यो इनड्राइभ हो क्या गाइज, हाम्रो अगाडि यो देख्न सक्नुहुन्छ, यो के भन्ने यसलाई, यो पिङ्क कलरको, पिङ्क नै भनौँ न। इधर उधर नहीं देखता है यार, झ्याम झ्याम मारता है।